परम प्रधान परम ईश्वरले हामी सबैको कल्याण गरी बसियोस्। यसै हेभेन्ली निर्माण पाथ मोरङ जिल्लाको 19औं वार्षिक साधारण सभाको सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, सल्लाहकार समितिज्यूहरू, विभिन्न 11वटा इकाइहरूबाट पाल्नुहुने अध्यक्षज्यूहरू, युवा सङ्घ, नारी सङ्घ, आमस्व डिपार्टको हिलर प्रमुखज्यूहरू, हिलरज्यूहरू अनि यहाँ एन्सियन डिपार्टको सयनज्यूहरू, यस साधारण सभालाई अति महत्त्वपूर्ण ढङ्गले यहाँले सोचेर यहाँनिर उपस्थित हुने हाम्रा सम्पूर्ण बाबा मम्मीहरू, यात्रीजनहरूमा मेरो व्यक्तिगत ढङ्गबाट अनि मेरो केन्द्रीय कमिटीको तर्फबाट यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। सेवामी जय प्रेम। आज हामी 19औं वार्षिक साधारण सभाको दौडानमा म पनि यहाँको मोरङ जिल्लामा उपस्थित भएँ। हिजो मलाई लाग्छ गुरु हजुर जुन बेला 55-56 सालतिरको कथा हो, यहाँलाई सानो कथाबाटै मैले सुरुवात गरेँ। हाम्रो पाँच थरको च्याङथापातिर डुलिराख्दाखेरि त्यतिखेर हाम्रा गाउँघरमा भन्ने सुनिन्थ्यो, एउटा सत्यको केटा आएको छ अरे भनेर। कसैले भन्थ्यो उहाँले आरजे पनि हेर्नुहुन्थ्यो अरे भनेर, होइन? कसैले भन्थ्यो उहाँ त अद्भुत शक्ति छ अरे भनेर। त्यतिखेरको समयमा हो मेरो बाबा आमा साँच्ची नै भन्नु पर्दाखेरि मेरो बाबा एक खालको त्यो अवस्थाको निकै अरूले भनेको नमान्ने मान्छे त्यो समाजमा, तर त्यस्तो मान्छेलाई एउटा कठोर व्यक्तिलाई परिवर्तन गराउनु हुने गुरु हजुर। त्यतिखेर गुरु हजुर सानो बच्चा हुनुहुन्थ्यो, कसैले उहाँलाई बताउनै हुन्न थियो, कसैले उहाँलाई के होला को होला भन्ने कुराहरू गर्थ्यो। जुन बेला अहिले प्रेमवाद दर्शन यति माथि पुगिसक्यो, प्रेमवाद दर्शनले हामीलाई यहाँसम्म ल्याइसक्यो, हाम्रो जीवन परिवर्तन गरायो, हाम्रो समाज परिवर्तन गरायो, हाम्रो संस्कार गरिरहेको कुकृति, कुविचार, कुसंस्कारहरूलाई परिवर्तन गरेर यो अवस्थासम्म ल्यायो। तर त्यतिखेर त्यो अवस्थामा यतिखेर यो अवस्थामा हामी पुग्छौँ जस्तो लाग्दैन थियो कि विभिन्न झगडाहरू पनि हुन्थ्यो। अनि साँच्चै नै त्यतिखेर एक खालको शक्ति थियो। मसिनो नानीहरूले त तपाईँको स्वर्गको वर्णन गर्थ्यो। मसिनो नानीहरू आफै आँखा चिम गरेर बसेपछि सब कुछ आँखा चिम गरिसकेपछि देख्दथ्यो। त्यतिखेर अनौठो एउटा शक्ति थियो त्यो ठाउँमा। अनि हामीलाई त्यो कम्पमान भएर त्यो नानीहरू एकदम कम्पमान कम्पमान भएपछि थामिने अवस्था हुँदैन थियो। त्यतिखेर कसै कसै कार्यकर्तालाई राखिन्थ्यो बाहिरी, अनि उहाँहरूलाई कलशको पानी तितेपातीसँग अर्चाएर उहाँहरूलाई धैर्य गर्नु भन्थ्यो, धैर्य गर्नु भन्थ्यो। त्यो धैर्य भनेको चाहिँ त्यो धैर्य भन्दा भन्दै पछि पछि हामीलाई चाहिँ धार्जेर भनेर नाम पनि दियो है। गर्दै गर्दै त्यो अवस्थादेखि हामी यहाँसम्म आइपुग्दा आज परम गुरु हजुरले हामीलाई यति धेरै मानव चेतना, यति धेरै आध्यात्मिक दर्शन, यति धेरै रहस्यका कुराहरू प्राप्त गराउनु भयो। प्रेमवाद दर्शनभित्र हामी जुन प्रकारले यस समाजमा परिवर्तन लिएका छौँ, जुन प्रकारले यस समाजलाई एउटा अनौठो भिन्नता सत्यताको मार्गदर्शनमा हिँडेको एउटा क्षणहरू देखाएको छौँ। किनकि यो दर्शनलाई साँच्ची नै हेर्ने हो भने तपाईँ हामी सामान्य मान्छे नै होइनौँ। तपाईँ हामी सामान्य मान्छे होइन। बाहिरीको भौतिक समाजलाई हेर्नुहोस्, बाहिरीको अहिले भौतिक राजनीतिलाई हेर्नुहोस्, बाहिरीको हरेक सङ्घ संस्थालाई हेर्नुहोस्, त्यो हाम्रो लागि साँच्चै भनेर भने मलाई लाग्छ केही पनि होइन कि जस्तो लाग्छ। तर आज हामीले आफ्नो आत्मा के हो, हामी आध्यात्मिक के हो, रहस्यमय के हो, चेतना के हो, सूक्ष्म चेतना के हो, त्यो पनि प्राप्त गर्न सकेको छौँ। तर त्यो प्राप्त गर्नु पनि त त्यति सजिलो कुरा त थिएन। पहिलो कुरा हामीले त्याग गऱ्यौँ, त्यागको कारणले तपस्या प्राप्त भयो, तपस्याले शुद्धता पायौँ, शुद्धता सँगसँगै पवित्रता प्राप्त गऱ्यौँ। पवित्रताले मात्रै रहस्यलाई सुरुवात प्राप्त गर्न सकेका छौँ। जब आज आमस हेलिङहरू छ, उपचार विधिहरू छ, आज आमस पनि त त्यत्तिकै त हात फिन्जाको भरमा त उपचार निको भएको त होइन नि, होइन र? त्यहाँ पनि त रहस्यको कुरा छ, पावरको कुरा छ। आज त्यो प्राप्त कसरी भयो होला, कसरी त्यो महसुस गर्न सकिन्छ होला? यदि यहाँहरू साँच्चीकै हिलरहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा छ कि मैले जसलाई उपचार गर्दै गर्दाखेरि मेरो अन्तर्बिन्ती परमेश्वरले बुझ्न सकेको छ, उहाँसँग मेरो अन्तर्बिन्ती त छ, त्यही कारणले त मेरो भनाइ, मेरो कर्म उहाँले मैले गरेको कारण, मैले उपचार गरेको कारण उहाँ निको हुँदैछ। आज हामीले प्रेमवाद समाजमा रहेर कुन कुन कारणले यस समाजलाई परिवर्तन गर्न सकिन्छ त? उपचार आमसको कुराहरू भयो, अनि त्यस पछाडि एन्सिनको कुराहरू भयो। एन्सिनबाट मान्छेलाई प्रभाव पार्न सकिन्छ। त्यो प्रभाव पार्नु भनेको हाम्रो सैन्यहरूमा जिम्मेवारी छ, किनकि सैन्यहरूले साँच्ची नै निसुईलाई हातमा लिएर परमेश्वरलाई भस्दै गर्दाखेरि हाम्रो अन्तर्भिन्ती परमात्मा कहाँ गुन्जिन पुग्यो भने त्यहाँ अवश्य सत्य छ। अनि मान्छेलाई भौतिक रूपमा देख्ने संस्कारहरू पनि हो। त्यसको लागि हामीले राम्रो ढङ्गले घर शान्तिदेखि लिएर कुनै पनि कर्म विधि विधान त जन्मदेखि अन्त्येष्टिसम्मको कर्मकाण्डहरू गर्दाखेरि साँच्ची नै यो प्रेममा दर्शनको सत्यता केमा छ भन्ने कुरो चाहिँ आफ्नो कर्महरूले गर्दा नै झल्काउनु पर्ने हुन्छ। तर कतिपय ठाउँमा अलिकति छिटो मिठो गर्ने, पलाक्लो गर्ने खालको भयो भने चाहिँ अलिकति साइड साइड त्यहाँनिर माग्ने होइन तथा बा माफ पो गर्दैन कि जस्तो पनि लाग्छ है। आज हामीले अरू धर्मावलम्बीहरूलाई, अरू बाहिरी समाजलाई यस प्रेमवाद दर्शन साँच्चीकै आध्यात्मिक दर्शन हो कि होइन त, यसमा सत्यता छ कि छैन त, यो सत्य हो कि होइन त भन्ने विषयलाई बुझाउनुको लागि हामीले गर्नुपर्ने हाम्रो सामाजिक सोसियलहरू अति महत्त्वपूर्ण छ। हामीले कहीँ गएर ठुलै काम गर्नुपर्छ भन्ने होइन, हामीले भगवान्लाई खुसी पार्नको लागि के गर्नुपर्छ? भगवान्लाई खुसी पार्नको लागि त हामीले आफ्नै छरछिमेकीलाई पहिला खुसी पार्नु पर्यो नि, होइन? मान्छेले मान्छेलाई खुसी पार्नु सक्नुपर्छ अनि भगवान् आफै खुसी हुन्छ नि, होइन र? तर प्रायः धेरै धेरै धर्मावलम्बीहरू मस्जिद मन्दिर गुम्बादेखि लिएर हरेक ठाउँमा गएर पूजा गरेर हरेक चलाएर चढाएर भगवान्लाई खुसी पार्न खोज्छन्। तर भगवान्लाई खुसी पार्नुको लागि हामीले एकले अर्काको दिल दुखाउनु हुँदैन, कसैले रुवाउनु हुँदैन, कसैले बेखुसी बनाउनु हुँदैन। मलाई यो लाग्छ, अघि मैले एउटा नाटक हेरिराख्दा मेरो आमाको शब्द आउँदै गर्दाखेरि मेरो आफै आँसु आउँछ, किनकि म जुन बेला गुरु हजुर च्याङथापातिर डुलिँदा म घरमा थिइनँ, अनि म त्यतिखेर परदेशमा थिएँ। त्यतिखेर पछि म आउँदाखेरि मेरो मम्मीले भन्नुभयो, गुरु हजुरले भन्नुभएको तिमी त यसरी सुतिराख्नु भएको थियो अरे, अनि त्यस पछाडि तर छिटै आउनुहुन्छ भन्नुभएको थियो, छिटो आयो भन्यो। मैले के त्यतिखेर के महसुस गरेँ भने म रातभरि नाइट ड्युटी गर्थेँ, म दिउँसो सुत्थेँ नै। कारण त्यो सही हो, किनभने रातभरि ड्युटी गरेर 7 बजी बिहान आएर दिउँसो सुत्थेँ, यसै गरेर सुतेको थिएँ होला, त्यही देख्नुभयो होला होइन, त्यो एकदम सही। छिटो आउनुहुन्छ तपाईँको छोरा भन्नुभयो अरे, मम्मी भन्नुभयो अरे, म आइ पनि पुगिहालेँ, छिटै पनि आएँ। मेरो मम्मीको कारणले गर्दा आज म यहाँसम्म आइपुगेको छु। मेरो मम्मीको कारणले गर्दा म प्रत्येक गुरुहरूको ठुल्ठुलो कार्यक्रममा गुरुहरूको सेक्युरिटी बनेर मैले युथहरू 15-20 जना हिँडाएर हिँडेँ। गुरु मेरो मम्मीको कारणले गर्दा हो। मलाई मम्मीले कुनै पनि रोकट गर्नु भएन, गुरुहरूसँगै नानी गुरुहरू जहाँ जान्छ त्यहीँ म तिमीलाई कोही कुरा पनि कमी पार्ने, मलाई मम्मीले खर्च दिनुहुन्थ्यो। आज मेरो मम्मीको कारणले गर्दा म यो मार्गमा आज यहाँसम्म छु। मैले भुलेर पनि गल्ती गर्दिनँ। मेरो मम्मी बित्नु भएको आज 3 वर्ष भयो र मेरो मम्मीले जसरी कठोर तपस्या गरेको थियो, जुन बेला उहाँको त्यो उमेरमा खाना लाउनको दुःख थिएन, त्यस्तो अवस्थामा सब थोकलाई त्यागेर उहाँले आफ्नो जीवन एउटा गुरु हजुरको एउटा दर्शनको लागि उहाँको वचनलाई पुरा गर्दै गर्दै तपस्याको सुरुवात गरे। दिनरात मेरो मम्मी पूजा गरेर बस्नुहुन्थ्यो, भजनहरू गाउनुहुन्थ्यो। भजन पनि पछि सिक्नु भएको थियो, नेपाली अक्षर पौडो शिक्षा सिकेर भजनहरू गाउनुहुन्थ्यो, निश्चयहरू वाचन गर्नुहुन्थ्यो। त्यति धेरै मिहिनेत गरेर अन्तिममा मेरो मम्मीले उहाँको जीवन, उहाँको सास जाँदै गरेर गुरु हजुरलाई नै पाउनुभयो। गुरु हजुर मैले बिर्तामोडमा लिएको थिएँ, बिएनसी हस्पिटलमा लिएको थिएँ। गुरु हजुर त्यतिखेर हाम्रो यादव सरहरूसँग बिर्तामोडमा आउनुभयो। गुरु हजुरले मलाई भन्नुभयो, देव सर, हजुरको मम्मीको अन्तिम जर्नी अब यो संसारमा, यात्रामा हो, यो संसारमा समाप्त भइसक्यो भन्नुभयो। तर त्योभन्दा केही छिन अगाडि मैले त्यही बिर्तामोडको दुई चारजना नाताहरूसँग पनि गएर, मेरो दिदीहरूसँग गएर हेरेको थिएँ, तर उहाँहरूले त्यो भन्नु सक्नु भएन। तर गुरु हजुरले मलाई एउटा कोठामा लगेर भन्नुभयो, देव सर, हजुरको मम्मीको अन्तिम यो समय हो, उहाँको यो संसारबाट बिदा हुने समय भयो भन्नुभयो। मेरो मम्मीको अन्तिम वचन थियो, गुरु हजुर मेरो साथमा। त्योभन्दा भन्नु भएन, गुरु हजुर मेरो साथमा, गुरु हजुर मेरो साथमा भन्नु, त्योभन्दा अरू केही भएन। आज साँच्ची नै हामीले यो प्रेमवाद दर्शनलाई आफ्नो जीवन दियौँ भने हामी सत्य एउटा दर्शनमा, सत्यको मार्गमा हामी पहिला टेकेका छौँ। हामीले गल्ती गर्नु हुँदैन, हामीले समाजलाई परिवर्तन गर्नुपर्छ। हामीलाई कुल्चिएको छ, हामीलाई साँच्चै कतिले हेपेको छ, कतिले लत्याएको छ, तर हाम्रो सास कहिले रोकिँदैन। मलाई लाग्छ म सजिलो वाइमा बाटोमा मात्रै होइन, गुरु हजुरको हरेक सङ्घर्षमा म साथ दिन सकौँ भनेर मैले पनि साँच्चै भनौँ भने 35-36 वर्षको उमेरमा मैले इन्डिया गएर बसेर हरेक टेक्निकहरू सिकेर मैले गुरु हजुरको निम्ति एउटा गोली थाप्न सकौँ भनेर पनि मैले गुरु हजुरको सेक्युरिटी बन्ने निर्णय गरेको थिएँ। आज गुरु हजुरको रहस्यमय मलाई थाहा छ, उहाँ कस्तो म चिन्छु। उहाँ म बेला बेलामा म उहाँलाई स्वर्गमा देख्छु, उडिरहेको देख्छु बेला बेलामा। किनकि तपाईँ हामी सबै सामान्य ढङ्गले यहाँ यस दर्शनमा आएका छैनौँ। हामीले केही न केही प्राप्त गरेका छौँ गुरु हजुरबाट, केही न केही हामीलाई प्राप्त छ, त्यसै कारणले हामीले जीवन दिएका छौँ यो प्रेमवाद दर्शनमा। जिन्दगी आज छ भोलि छैन। हाम्रो सिक्किमको प्रेमसिंह तामाङले जस्तै भन्नुभएको थियो भर्खरै, कात्रोमा गोजी हुँदैन भन्नुभएको थियो। हुनु पनि त हो नि, कात्रोमा गोजी हुँदैन, अरब खरब पैसा भए पनि आखिरी बाँचुन्जेल जे गर्छौँ त्यो नै हो। सक्छौँ अरूको सेवा गरौँ, सक्दैनौँ अरूको कुरा नकाटौँ, होइन? यसरी नै जिउनु छ जिन्दगी हामीले। त्यसै कारणले म भन्छु, यहाँले यो दिएको समय, प्रेमवादमा लगाएको समयहरू धन्य छ। हाम्रो यो समयहरू खेर गएको समय नसम्झ्यौँ हामीले केही गर्दैछौँ। गुरुजीले हामीलाई यतिमा मात्रै विश्वास गरेको होइन, अझै हामीले गर्नुपर्ने धेरै छ। बाबाहरूलाई म देखिराख्दा बाबाहरूको उमेर गएकै छैन। हाम्रो दुई शब्द यो बोली यो मुखबाट निस्किन्जेल हामीले गर्नुपर्ने, हामीले दिनुपर्ने, हामीले अरूलाई दिनुपर्ने ज्ञानहरू हामीसँग छ। हिजो अघिको कुराहरू, अहिलेको नाटकको कुराहरू हेर्दाखेरि म गाउँघरमा कोही बेला जान्छु, म डुल्छु। म केन्द्रीय कमिटीमा अघि हाम्रो सरले भने जस्तै अनिवार्य हामी हुँदैनौँ, तर म प्रायः कुन ठाउँमा कस्तो ठाउँमा कतिखेर के गर्नुपर्छ हो त्यतिखेर चाहिँ हामी गुरुहरूसँग कुरा हुन्छ, म त्यतिखेर चाहिँ जहीँ पनि पुग्छु। किनकि म सङ्घर्षमै जिन्दगी हो, म जस्तो सुकै अप्ठ्यारो ठाउँमा म अगाडि बढ्छु। मलाई त्यस्तो मेरो जिन्दगीको कुनै सवाल हुँदैन, मलाई त्यस्तो उयो लाग्दैन। किनकि काहीँ पनि जुन बेला एकपल्टको कुरा हो, अहिले प्रेमसिंह तामाङ हाम्रो सिक्किमको मुख्यमन्त्रीज्यू जुन बेला पहिलाचोटि यहाँनिर उयोमा ठुलो विषय के अरे यो पूजा भएको थियो नि, हो त्यो टाइममा उहाँ आउनु भएको थियो। 7जना आउनु भएको थियो। 7जना आउँदाखेरि एउटा ट्याक्सी लिएर आउनु भएको थियो। म गुरुजुको सेक्युरिटी थिएँ, माथि दमकको एउटा घरमा बस्नुहुन्थ्यो गुरुजु। अनि त्यो टिमले मलाई डाकेर उहाँहरूले भन्नुभयो, हामी गुरुजुलाई भेट्न चाहन्छौँ, कतिखेर समय मिल्छ कि मिल्दैन होला भन्नुभयो। त्यतिखेर दमकको देउराली होटलमा आएर उहाँहरू सिक्किमको टिम एकजना बस्नुभएको थियो। अनि म फेरि सरै उहाँहरूसँग भेटेर गुरुहरूलाई भेटेँ, गुरुहरूलाई भने, गुरुहरू यसो यसरी आउनु भएको छ, के गरौँ भनेर भन्दाखेरि गुरुहरूले भन्नुभयो, हामी यहीँ डाकौँ एकछिनको लागि भनेर भन्नुभयो। फेरि म झरेँ तल चोकमै थियो देउराली, त्यहाँ झरेर उहाँले यतिखेर समय दिनुभएको छ भनेर भन्नुभयो। मैले भनेँ, अनि उहाँहरूको टिमलाई लगेर गएँ। अनि त्यतिखेर हामीलाई एकदम सङ्घर्षमय थियो त्यो समयमा, किनभने त्यतिखेर भद्रपुरको साह्रै बिगबिगी थियो। त्यतिखेर पुरा छ्यापछ्यापीको भित्र पसेर फोटो रेसिपीको जुलाई हिँड्ने, म चाहिँ नजान्ने भएर ब्यागमा पछि पछि हिँडिन्थेँ। म प्रायः जसो मैले 20-25 जना अरू युथ राखे पनि म चाहिँ उनीहरूको कमान्ड ड्रेसमा होइन, सिभिल ड्रेसमा हिँड्थेँ, किनभने म एकदम चलाक उयो गरिन्थेँ। अनि त्यसले गर्दाखेरि उहाँहरूलाई लिएर मैले गुरुजुलाई भेटाइदिएँ। अब अहिले हेर्नुहोस्, गुरुहरूले त्यतिखेर जम्मा जम्मी प्रेमसिंह तामाङ अहिलेको मुख्यमन्त्रीज्यूलाई केही मात्रै भन्नुभयो भने हजुर सफल हुनुहुन्छ मात्रै, केही भनेको होइन, म पनि सँगै छु। तर त्यति आशीर्वाद मात्रै गुरुहरूले दिएको कारणले गर्दाखेरि आज प्रेमसिंह तामाङले योसँग 10 वर्षको अवधि लम्ब्याउन आएको। त्यतिखेर पवन चामलिङले सिक्किममा ट्रकमा पैसा बोकेर हिँडेको थियो, ट्रकमा पैसा छर्दै हिँडेको थियो। त्यतिखेर नेपालमा 3-4 बोरा कालो भारू आएको थियो, तर त्यो कालो भारू त्यतिखेर चलेको थियो भने यतिखेरसम्म त्यो कालो भारूले हामीलाई तसनस बनाउने थियो। त्यो अवस्थामा त्यस्तो स्थिति बनाएको थियो। तर त्यति नै खेरको समयमा मोदीले कालो भारूलाई स्विच गरिदियो। त्यो कारणले गर्दाखेरि त्यो सब कुरो अन्धधुन्द भयो। त्यो सब लुकाएर लिएको सम्पत्ति पनि खोलामा बगाउनु पर्ने, डढाउनु पर्ने स्थिति भयो। हामीले त्यतिखेर कुन कुन ठाउँमा कसरी साइड साइड कस्तो खालको, अब त्यो सबै कुरो यात्रीहरूलाई प्रायः जसो थाहा हुँदैन, कतिपय कुरो त गोप्य कुराहरू पनि हुनुपर्छ। त्यसले गर्दा मलाई आज यतिखेर हामी यसरी पाउँदै गर्दाखेरि यहाँहरू सबैको जिम्मेवारी छ। यहाँहरू सबैले आफ्नो आफ्नो सक्दो बुझ्दो जान्दो गरिराख्नु भएको छ। यही कारणले गर्दाखेरि त हामी गुरु हजुरको सपोर्टको लागि लायक छौँ। हामी सबै गुरु हजुरको लागि धन्य छौँ, लायक छौँ, गरेको छौँ, नगरेको कसैले छैन। सङ्गठन अब संस्थाको बारेमा भन्नुपर्दाखेरि हाम्रो यो प्रेमवाद दर्शनमा सङ्गठन हैन, आमस, यानसेन आफ्नो आफ्नै विभागहरू छ। सङ्गठनलाई दरिलो बनाउनुको लागि, राम्रो बनाउनुको लागि सङ्गठनको हाम्रा पदाधिकारीहरू अति नै राम्रो ढङ्गले खटिनु पर्ने हुन्छ। मलाई त लाग्छ सङ्गठनको व्यक्तिहरू अध्यक्षदेखि लिएर सदस्यज्यूहरू सबैले प्रेमदार दर्शनभित्र पर्ने ज्ञानहरू सबै प्राप्त गरेको भए राम्रो हुन्छ। किनकि मैले पनि सबै कुरो नै लिएको छु, आमस पनि म गर्छु, यान्सेन पनि गर्छु। अनि मैले पहिला पहिला त नि हात यसरी भिजाउँदाखेरि त मान्छेको उपचारको रोगहरू थाहा पाउँथेँ। ब्रेन ट्युमरहरू भएको मैले के खास गरी निको बनाएको छु। प्यालेसहरू त यो आमास चल्नुभन्दा अगाडि नै निकोहरू बनाएको थिएँ मैले, चेकथाङको आमासहरू चलाउँदाखेरि पनि होइन। यो कतिपय कुराहरू चाहिँ अब हिलरहरूलाई ज्यूहरूलाई मात्रै थाहा हुन्छ, त्यो भित्रको एउटा कस्तो हुन्छ भन्ने कुरो जसले त्यसलाई महसुस गरेको छ, महसुस गर्नेलाई चाहिँ थाहा हुन्छ। त्यस्तो खालको याद हुन्थ्यो। अनि कतिजनाले चाहिँ हजुरलाई त अब सम्भवै छैन पनि भन्नु सक्थे क्या त्यतिखेर। त्यो चाहिँ मलाई त्यो देखेको होइन, कसले देख्यो भन्छ नि, त्यो देखेको होइन, मलाई भित्र अन्तर्भित्रबाट यस्तो यस्तो यस्तै यस्तै भन्थ्यो क्या। त्यस्तोसम्म अब हामीलाई प्राप्त हुन्थ्यो, त्यति धेरै शक्ति छ त्यहाँनिर। अनि मलाई त्यही भएर लाग्छ हामीले पहिला पहिला म धेरै ठाउँ त गइनँ, आमास शिविरमा एकपल्ट माथि ताप्लेजुङ जिल्लामा थिएँ, दुई चारचोटि एकजनालाई दुई चार दिन गरिदिँदाखेरि भोलि पर्सिपल्टदेखि उहाँहरू चाहिँ अरूसँग जानै नमान्ने, मैसँग आएर उपचार गरी मान्थे। उहाँहरूले त्यस्तो याद पनि हुने क्या। त्यस्तो तरिकाले म भन्छु, यो भन्दै गरेको कुरा के भनेदेखि परमेश्वर गुरु हजुर परमात्माले हामीलाई कसैले तलमाथि गर्नुहुन्न, सबैले बराबरी साथ दिनुहुन्छ, सबैले त्यत्तिकै शक्ति दिनुहुन्छ, त्यत्तिकै सबैले आशिष दिनुभएको छ। तर त्यो आशिष प्राप्त गर्ने नगर्ने चाहिँ हामीसँगै हुन्छ है। हामीले उहाँको आशिष लिनु सक्नु कति सक्छौँ त, हामीमा कति त्यो एउटा ईश्वरको आशिष लिने उयो छ त, हाम्रो जीवनमा त्याग छ कि छैन त, हाम्रो जीवनमा तपस्या छ कि छैन कि छ कि छैन त। अब सबै कुरोमा ओके भयो भने त सायद सम्भवै नहोला, खानपानदेखि लिएर लापरवाही इधर उधर त होइन, किनकि राम्रो चिज पाउनुको लागि नराम्रो चिज त गुमाउनै पर्ने हुन्छ। अब नराम्रो चिज पनि गुमाउन सकेन र राम्रो चिज खोज्दा त पाउन पनि सकिँदैन। त्यसले गर्दाखेरि हामीले नराम्रो चिजहरू कुन कुन कुरा चाहिँ चिज हो त्यस्तो नराम्रो चिजहरू त्यो कुरो गुमाउनुपर्छ, राम्रो चिज प्राप्त गर्न सकिन्छ। अनि त सैनिकहरूले कसैले यसो यसो साङसाङ गरेर बिमारी निको पार्छ नि कतिले होइन, उहाँहरूसँग एउटा पावर छ, एउटा भगवान्सँगको अन्तर्विन्ती गर्दाखेरि यो आत्मा, यहाँ आत्मा छ, परमात्मा कहाँ छ त? यो आत्मा र परमात्माको लिङ्क हुनु पर्यो नि त होइन। अनि नै त्यो हामीले भनेको भनाइहरू मान्छ। हामी मानव चुलामा जन्मिसकेपछि यो शरीर हामीलाई हाम्रो माता पिताले दिनुभयो, तर आत्मा त हामीलाई भगवान्ले उपहार दिनुभयो नि त होइन। भनेपछि हामी मान्छेहरू किन आध्यात्मिक नबन्ने त? आज हामी मान्छेहरू किन आध्यात्मिक नबनेको? किन हामीसँग आत्मा छ। हो त्यही आध्यात्मिक कुरो, रहस्यमय कुरोलाई नबुझेको कारणले हामी मानव मानव छैनौँ। वास्तविक मानव चाहिँ हामी सायद साह्रै थोरै छौँ होला जस्तो लाग्छ। तर जसले आत्मालाई प्राप्त गर्यो, चेतनालाई प्राप्त गर्यो, बुझ्न सक्यो नि, मानव भयो। संसारमा करोडौँ अरबौँमा एकजना हुनुहुन्छ, सक्छ दुईजना हुनुहुन्छ, सक्छ ईश्वरीय आत्मा जो एउटा गुरु हजुर हुनुहुन्छ।
आज उहाँ हाम्रो साथमा हुनुहुन्छ, हामीलाई सधैँ सधैँ साथ दिनुहुन्छ। उहाँ स्वर्गीय दूत हुनुहुन्छ, अहिले हामीलाई साथ दिनुभएको छ भने हामीले कुनै चिन्ता मान्ने कुरै छैन, कुनै यहाँनिर के को हो कि त्यो को हो कि यो को हो कि भन्ने कुरै छैन। हामी विश्वास र निर्धक्क भएर प्रेमवाद दर्शनमा अगाडि बढ्न सक्छौँ, किनकि हामीले त स्वर्गलाई प्राप्त गर्ने मार्ग एउटा दर्शनलाई लिएका छौँ। हामी यो संसारको लागि मात्रै आएको होइन भन्छ धर्मशास्त्रले पनि। हामी यस संसारमा जन्मिनुको कारण छ। त्यो कारण चाहिँ के हो त? त्यो कारण हो तुस। अगर हामी यो संसारमा एउटा तुसको कारणले मात्रै आएका छौँ, जन्म लिएका छौँ, त त्यो तुसलाई, सानो तुस, यत्रो तुसलाई नामे गर्नको लागि खास गरी आएको छौँ। तर मरेर जाँदा त त्योभन्दा हजारौँ ठुलो तुसहरू लिएर जान्छौँ। भनेपछि त्यो तुसलाई नामे गर्नु आएको हौँ, त्यसले गर्दा त्यो सानो तुस भए पनि मेटाएर जाउँ सकभर है। मैले यहाँहरूलाई सायद धेरै समय लिएला, यहाँको आजको प्रगति प्रतिवेदन, आर्थिक प्रतिवेदनदेखि लिएर हामीले सबै हेऱ्यौँ। लाग्छ यहाँले गरेको वर्षभरिको प्रगति अनि आर्थिक धेरै राम्रो छ। प्रगति गर्नु चाहिँ नछोड्नु होला। हिजो 2 गरेको थियो भने अब 5 गर्नुहोला, किनकि हामीले गर्नुपर्ने स्थिति छ। अब हामी एकजुट हुने स्थितिहरू छ, किनभने हामी यसरी प्रेमवाद दर्शनमा एकै ठाउँ बसेर, एकै ठाउँ खाएर, एकै ठाउँ रमाइलो गरेर बसेको छौँ। अनि भोलि गएर हामीलाई राज्यले एकताल तलमल बनाइदिन्छ, अनि यो त्यो इधर उधर बन्ने बनाइदिन्छ। अनि तपाईँको एक दिनको भोटले गर्दाखेरि 2-2.5 वर्ष एकअर्कामा बोलचाल हुँदैन, आफ्नो आफ्नै पार्टी भन्छौँ, हरेक भन्छौँ होइन। अनि हामी चाहिँ मरिपरि उता झगडा परिपरि, उता ठुस्का ठुस्की परिपरि शत्रु जस्तो भएर हेराएर भइ भोट तारेर 5 वर्ष सरकार एकजनाले चलाउनु, 5 वर्ष त 5जनाले उनीहरूले चलाइसक्छ हो, पालो गरी गरी। अब हामी चाहिँ नाना थरी छ। यस्तो स्थितिमा अलिकति हामीले सोच्नु पनि पर्छ होला जस्तो नि। अब पछिको दिनहरूले सोच्नुपर्छ होला, हामी प्रेमवादीहरूले एक पो हुनुपर्छ कि जस्तो पनि लाग्छ। किनकि हामीलाई त त्यो खेलाची जस्तो नि हाम्रो सरकारहरूले त अहिलेको, हामीले त केही जस्तो सम्झिँदैन क्या। हामी चाहिँ मरि मरि अब रिसिभी गरी गरी एकअर्कामा दाजुभाइ बाजी बाजी गऱ्यो, अनि भोलि गएर त उनीहरूको खुसी खुसी नै गर्न भइहाल्दो रहेछ त। किन त्यो तपाईँको राज्यको पैसा खर्च गरी गरी 5-5 वर्षमा भोट गराउनु पर्नु नगराउनु त हुन्थ्यो त होइन। यस्तो स्थितिहरू छ। यो कुरोहरू गर्न अब हामीले अलिकति गहिरेर मनन चिन्तन गर्नुपर्छ जस्तो लाग्छ प्रेमवादीहरूले है। त्यसले गर्दाखेरि मेरो यहाँहरूलाई मुरी मुरी धन्यवादको साथ यहाँ आजको कलाकार अनि आजको हाम्रो नृत्य कलाकार अनि नाटक हाम्रो चेली एकदमै यहाँलाई धन्यवाद दिन चाहन्छु। यहाँले यस्तै यस्तै नाटकहरू लेख्नुहोस् है। मेरो मन सबैको आँसु झार्ने हुने हजुर धेरै धन्य हुनुहुन्छ। भन्दै मेरो आफ्नो शुभकामना यहीँनिर समाप्त राख्न चाहन्छु। जय प्रेम शुभाङ्गी।